नमस्कार दर्शक साथीहरू, स्वागत छ तपाईलाई सिनेमा नेपालको अर्को रोचक एपिसोडमा। म बालकृष्ण खनाल र आज मैले लिएर आएको छु नेपालकै पहिलो साइन्स फिक्सन फिल्म एक्लो आईको बारेमा।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
हो, तपाईले ठिक सुन्नुभयो, नेपाली सिनेमामा पहिलो पटक साइन्स फिक्सनको कथा पर्दामा आइरहेको छ, जसले नेपाल मात्रै होइन विदेशका दर्शकहरूलाई पनि चकित बनाउँदैछ। आजको एपिसोडमा हामी चर्चा गर्नेछौँ फिल्मको कहानी, कलाकारहरूको प्रस्तुति, रिलिज डेट र यसले नेपाली सिनेमामा के नयाँ बाटो खोल्छ भन्ने कुराबारे विस्तृत जानकारी। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। एक्लो आई एक अद्वितीय नेपाली साइन्स फिक्सन फिल्म हो, जसको निर्देशन गरेका छन् प्रदीप साईले। फिल्मको कथा सेट गरिएको छ सन् 2090 को, जब पृथ्वीमा एक्लै मानव बाँकी रहन्छ। फिल्मको मुख्य कथामा दुई अन्तरिक्ष यात्रीहरू पृथ्वीमा फर्कन्छन् र यो एक्लै बाँकी मान्छेको रहस्य पत्ता लगाउँछन्। कथामा देखाइन्छ कि कसरी 2030मा फैलिएको महामारीले मानव सभ्यतामाथि गहिरो प्रभाव पारेको थियो। फिल्मको मुख्य कलाकारहरूमा प्रदीप खड्का, बेनिसा हमाल, कविता नेपाली, सुनिल थापा र विजय लामा रहेका छन्। कलाकारहरूको प्रस्तुति र कथा कथानकको संयोजनले यो फिल्मलाई एकदमै रोचक बनाएको छ। अब प्रश्न उठ्छ, यो फिल्म किन महत्त्वपूर्ण छ त? पहिलो कुरा भनेको नेपालमा साइन्स फिक्सनमा आधारित फिल्महरू बनेका छैनन्। यस फिल्मले नेपाली सिनेमामा नयाँ प्रयोग र शैली प्रस्तुत गरेको छ। दोस्रो कुरा भनेको यो फिल्मले केवल दर्शकलाई मनोरञ्जन मात्र होइन, सोच्न बाध्य पार्ने विषय उठाएको छ। पृथ्वीको भविष्य, मानवताको अस्तित्व र विज्ञानको प्रयोग। तेस्रो कुरा भनेको फिल्मको दृश्य शैली, विशेष प्रभावहरू र कथा कथानकले अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली फिल्मको क्षमताको प्रमाण प्रस्तुत गर्न सफल भएको छ। र सबैभन्दा रोचक कुरा के छ भने एक्लोको विश्व प्रिमियर अमेरिकाको न्युयोर्कमा सम्पन्न भएको छ। नेपाली समयअनुसार सोमबार बिहान एस्टोरिया स्थित म्युजियम अफ the moving इमेजमा फिल्मको प्रिमियर गरिएको थियो। सुरुमा प्रिमियरमा उपस्थित भए प्रदीप खड्का र जेमी बेकन, साथै मिस नेपाल नर्थ अमेरिकाका संस्थापक शैलेश श्रेष्ठ, सहसंस्थापक लाक्पा वाङबु तमाङ, तमु परिवार न्युयोर्ककी अध्यक्ष मनिता गुरुङ र वरिष्ठ नृत्य निर्देशक गोविन्द राई। शैलेश श्रेष्ठले सिनेमा नेपाललाई भन्नुहुन्छ, बनिरहेका नेपाली फिल्मभन्दा भिन्न र उत्कृष्ट रहेको छ। भिएफएक्स, अभिनय र निर्देशनमा गजबको काम भएको छ। साइन्स फिक्सन कथा धेरै राम्रो लाग्यो। डेब्यू भएर पनि कविता नेपालीको अभिनय अनुभवी कलाकारको जस्तै छ। उनले थपे, समग्रमा फिल्मलाई फरक बनाउने प्रयास गरिएको छ। प्रिमियरमा नेपाली अमेरिकी दर्शकसहित गैर नेपाली दर्शकहरू पनि उपस्थित भए। हलिउडका केही चर्चित फिल्मको प्रिमियर हुने सो थलोमा एक्लोको प्रिमियर हुनु नेपाली सिनेमाका लागि ठुलो उपलब्धि हो। चलचित्रका कलाकारहरूको कुरा गर्दा प्रदीप खड्काले अन्तरिक्ष यात्रीको भूमिकामा अत्यन्त विश्वसनीय अभिनय गरेका छन्। कविता नेपालीको अभिनय डेब्यू भएको भए पनि अनुभवी जस्तै भएको छ। बेनिसा हमाल, सुनिल थापा र विजय लामाले कथाको रहस्य र तनाव बढाउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। संक्षेपमा कलाकारहरूको टिमवर्क र कथा कथानकले फिल्मलाई अन्तर्राष्ट्रिय दर्शकसम्म लैजान योग्य बनाएको छ। एक्लोले नेपालमै सीमित नभई अन्तर्राष्ट्रिय बजारमा आफ्नो यात्रा सुरु गरेको छ। विश्व प्रिमियरले यो देखाउँछ कि नेपाली फिल्म पनि हलिउड र अन्तर्राष्ट्रिय दर्शकलाई आकर्षित गर्न सक्छ भन्ने कुरा, र दर्शकहरूले पनि उत्साहजनक प्रतिक्रिया दिइरहेका छन्। विशेष गरेर युवा पुस्ताले विज्ञान र भविष्यवाणीलाई एकदमै रुचाएका छन्। त्यसैले यो फिल्म केवल मनोरञ्जन मात्र होइन, नेपाली फिल्म उद्योगको भविष्यको दिशा निर्देशक पनि बन्ने सम्भावना देखिएको छ। त्यसैले दर्शक साथीहरू, यदि तपाईँ विज्ञान कथामा आधारित नेपाली फिल्म हेर्न चाहनुहुन्छ भने एक्लो अवश्य हेर्नुहोस्। नेपालमै बनेको साइन्स फिक्सन फिल्म अन्तर्राष्ट्रिय मञ्चमा पुगेको छ र हामी सबै यसमा गर्व गर्न सक्छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। म बालकृष्ण खनाल फेरि अर्को रोचक नेपाली फिल्म अपडेटसहित तपाईँहरूको सामु फर्किनेछु। सिनेमा नेपालमा सधैँ तपाईँलाई नयाँ तथ्यपूर्ण र रोचक सिनेमाको खबर लिएर आइरहेका छौँ। आजको भिडियोबाट पनि छुटिन्छु। नमस्कार।